नमस्कार दर्शकवृन्द, यतिखेर हामी टियु क्रिकेट मैदानमा छौँ। आज चाहिँ बिहानदेखि पानी परेको हुनाले टियु क्रिकेट मैदानमा चाहिँ काम भइरहेको छैन। भिआइपी कक्षतर्फको दृश्य तपाईहरुलाई हामी देखाइरहेको छौँ। भिआइपी कक्षतर्फ चाहिँ लगभग लगभग कुर्सी जडानको काम सकिएको अवस्था छ। तपाईहरु देख्न सक्नुहुन्छ यो कुर्सी जडानसँगै एकदमै आकर्षक देखिएको छ यो भिआइपी कक्ष। अब त्यसै गरी हामी तपाईहरुलाई दर्शक दीर्घातिर लान चाहन्छौँ। दर्शक दीर्घा बस्ने यो ए ब्लक हो। यतापट्टिको चाहिँ ए ब्लकमा नि तलपट्टि चाहिँ कुर्सी जडानको काम लगभग सकिएको अवस्था छ भने माथि चाहिँ ढलान भइरहेको छ। काठमाडौँमा चाहिँ आज बिहानदेखि पानी परेको हुनाले आज टियु क्रिकेट मैदानमा काम चाहिँ ठप्प रहेको छ। पानीले गर्दाखेरि आज काम अवरोध सिर्जना भएको छ। जडानका लागि ल्याएर राखिएको कुर्सीहरू हो। अब यहाँ माथिबाट पनि हामीहरू टियु क्रिकेट मैदानको दृश्य हेर्न सक्छौँ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ विभिन्न थरीका कुर्सीहरू जडानका लागि राखिएका छन्। पछि अब केही दिनमै यो कुर्सीहरू जडान हुनेवाला छन्। तपाईहरु देख्न सक्नुहुन्छ यो दर्शक दीर्घाका लागि चाहिँ यो विभिन्न कलरका विभिन्न थरीका कुर्सीहरू चाहिँ जडानका लागि यो यसरी ल्याएर राखिएको छ यहाँ। यो चाहिँ यो पार्किङ एरिया यो बनाउने स्थान हो, जहाँ चाहिँ अहिले यो पानीले गर्दाखेरि हिलाम्मे देखिएको छ। यहाँ चाहिँ पार्किङको कार्य अब धमाधम हुनेवाला छ।
कता हिजो कता?
पानीको कारणले गर्दाखेरि चाहिँ आज टियु क्रिकेट मैदानमा काम भएको छैन। भर्खर कामदारहरू चाहिँ निस्किएर अब काम सुरु गर्न लाग्नु भएको छ। राजधानीमा आज काठमाडौँमा चाहिँ बिहानदेखि भारी वर्षा परेको हुनाले टियु क्रिकेट मैदानको काममा असर परेसले गरेको छ। क्रिकेट हेर्नका लागि अब रुख चढेर हेर्नुपर्ने बाध्यता हटेको छ भन्न सकिन्छ। अब यो कुर्सीमा बसेर हामीहरूले यो टियु मैदानमा क्रिकेट हेर्न सकिनेछ। हरेक नेपालीको आशा, चाहना र इच्छा पनि यही थियो जुन आज पुरा भएको छ। तपाईँ हामी देख्न सक्नुहुन्छ हरियो दुबोमाथि राता पहेँला र सेता कुर्सीहरूले यो टियु मैदानमा सुनमा सुगन्ध थपेको महसुस तपाईँ हामीले गर्न सक्छौँ। अब यो रुखमा चढेर क्रिकेट हेर्ने तपाईँ हामीको बाध्यता अब सपनामा परिणत भएको छ। तपाईँ हामी टियु क्रिकेट मैदानमा कुर्सीमा बसेर पनि अब हामी क्रिकेट हेर्न सक्छौँ। एउटा त्यो खालको रङ्गशाला निर्माण भएको छ जुन तपाईँ हामी सबैका लागि गर्वको विषय भएको छ।